म नामै लिएर भन्छु, हिजो अस्ति नारायणकाजीजीदेखि लिएर प्रकाशशरणजी र हाम्रो रमेश लेखकजीकोसम्म आइपुग्दा नेकपा एमालेका साथीहरूको समेत अर्थमन्त्रीहरू भइराख्दाखेरि तपाईँ भन्न सक्नुहुन्छ एयरपोर्टमा हाम्रो एउटा छोरी, एउटा हाम्रो भाइ, एउटा हाम्रो भतिजो विदेश अरब जानको निम्ति चाहिँ जो उड्न खोज्दाखेरि उसँग भिसा छ, उसँग पासपोर्ट छ, उसँग टिकट छ, तर उसँग न्यूनतम 50,000देखि 3.5 लाख रुपियाँ नतिरिकन नेपाली नागरिक भए बापत उसले त्यो पनिसमेन्ट नखेपिकन काठमाडौँको त्रिभुवन विश्वको एयरपोर्टबाट चाहिँ बच्चाहरू उड्न पाएन, हाम्रो बच्चाहरू उड्न पाएन। अनि हामीले त्यो गलत कुरालाई समर्थन गर्ने है? कमसेकम जेनजी मुभमेन्ट भयो, अब हामीले निकास कसरी खोज्ने भन्दाखेरि साँच्चै निकास खोज्ने भने यो 72 घन्टा पनि लाग्दैन। जेनजी मुभमेन्टले कहाँनिर रोड म्याप कहाँ मिस गर्यो भन्ने पनि म भनिदिन्छु। मैले त फेसबुकमा लेखेर पनि हालिदिएको थिएँ 24 गतेको मुभमेन्ट पछाडि, मेरो फेसबुक अहिले पनि खोलेर हेर्न सक्नुहुन्छ। तपाईँहरूले हेरिरहेको पार्लियामेन्टमा सबै मान्छे करप्ट, सबै मान्छे फटा, सबै अपराधी थिएनन्।